दुर्गेश डोन आर्टन। अब तपाईँलाई थाहा छ, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता राख्ने दुर्गेश।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथमा हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा चलेको अनुहार हुनुहुन्छ हामी माझमा पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
सबै मिडियाकर्मी साथीहरू र तपाईँलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु। नमस्ते।
सिधै हामी अलिकति तपाईँको अहिले चलेको विवादमा जाउँ न होइन।
हुन्छ।
अहिले भर्खरै मात्र तपाईँको दुर्गेश थापाको एउटा गीत निस्कियो हिजो मात्र होइन, जुन पैसा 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 होइन, यो शब्दमा भित्र जाँदाखेरि तपाईँको अलिकति रफ वर्ड पनि हालिया छ होइन, प्रयोग गरिरहेको छ। तपाईँलाई के लाग्छ दुर्गेशले थापाले ती शब्दहरू लेखिराख्दा गाइराख्दा चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ यो पैसाको बारेमा भन्नुहोस् न।
अब हेर्नुहोस्, दुर्गेश थापा वा पल शाह भाइको विषयमा बोल्दा म किम कर्तव्य विमूढ हुन्छु, स्तब्ध हुन्छु। नेपालीमा एउटा उखान छ, बोल बोल माछा मुखभरि पानी। माछा बोल्न खोज्यो भने पानी मुखभरि हुन्छ अरे क्या। मलाई त्यस्तै धर्म सङ्कट पर्छ। अब किनभने पोहोर साल मेरो जन्मदिन भव्य रूपमा सेलिब्रेट गर्दा हामीले एउटा क्यान्सर पीडित इशु गौतमलाई पनि त्यहाँ मद्दत गरेका थियौँ। नामी कलेज जोरपाटीमा सेलिब्रेसन गर्दाखेरि मेरो केक काट्न उहाँहरू पनि आउनुभएको थियो, जुन भिडियो तपाईँहरू कहाँ पनि भाइरल भएको छ। र दुर्गेश थापा भाइको सवालमा चाहिँ मलाई यति भन्नु छ कि मैले पनि एउटा गीत सुने, पैसा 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 पैसा, यता फर्किने पैसा उता फर्किने पैसा, डट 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 डट, त्यहाँभन्दा बढी म भन्न सक्दिनँ, किनभने उहाँले जुन वर्ड प्रयोग गर्नुभएको छ, सरी टु से, म पब्लिक मिडियामा ती शब्दहरू, मामुवाला शब्दहरू, घिनौना शब्दहरू प्रयोग गर्न सक्दिनँ, जसलाई रफ वर्ड पनि भनेर भनिन्छ। र दुर्गेश थापा भनेको सहरको यस्तो मानिस हो जो कहिल्यै चुपचाप बस्दैनन्। नाम होस् या बदनाम, गुमनाम कहिले पनि हुनु नपरोस्। दिदी रेखा थापाबाट सिकेको कुरा भाइ दुर्गेश थापाले त्यही हो कि, हुन त एउटै आमाको सन्तान होइन, थापा थापा भएर मैले सम्यक रूपमा भनेको। र याद गर्नुहोला, दुर्गेश थापाका गीतहरू प्रत्येक गीतहरू विवादको भुङ्ग्रोमा आउँछन् र कन्ट्रोभर्सीमा टाँगिन्छन्। यो गीत पनि टाँगियो। योभन्दा अगाडि मैले हरेक गीतको विषयमा समीक्षा गरेको छु, जस्तो कि निकट अतीतमै ख्यास्स पुतली भन्ने आयो, तिजको सन्दर्भमा महिलाहरूले आपत्ति प्रकट गरे। के हो यो ख्यास्स पुतली भन्दा, यो अलिकति महिला सम्बन्धी कुराहरूमा बढी डोमिनेट भयो, महिलाहरूलाई होच्याइयो, महिलाको अङ्ग प्रत्यङ्गमाथि सङ्केत गरियो भनेर त्यतिखेर भनिएको थियो। तर उहाँले चाहिँ बागलुङतिरको भाषा हो यो ख्यास्स पुतली भनेर, त्यस्तो होइन भनेर कतिको भाषामा भन्नुपर्दा पानीमाथिको ओभानो हुनुभयो अथवा टकटकिनु भयो। र फेरि त्योभन्दा अगाडि डन आयो डन, जा मुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा टाइपको गीत पनि उहाँले ल्याउनु भयो। अनि त्यति मात्रै होइन, उहाँको अर्को गीत तपाईँलाई थाहा छ, ह्याप्पी तिहार ह्याप्पी तिहार, चिसो बियर, लौ गाँजा खाउँ बियर खाउँ भन्ने टाइपको गीत पनि आयो। र यसपटक उहाँको दन्दन आएर आएको छ कुन गीत, पैसा पैसा पैसा। राजेन्द्र खड्गीले पनि योभन्दा अगाडि यो पैसा पैसावाला गीत निकालेका थिए। र मलाई जहाँसम्म लाग्छ, अब यो विषयमा हामीले एकचोटि दुर्गेशसँग स्पष्ट कुरा बुझेपछि बाँकी कुरो गर्न उपयुक्त हुन्छ। मेरो आदरणीय पुण्यदाई, तपाईँ मेरो कुभलो चाहनुहुन्न, भलै चाहनुहुन्छ भनेर मलाई यसरी कुल डाउन गरिदिनु भयो कि दुर्गेश भाइले। अब यस हिसाबले गरिकन म कड्किनै नपाउने भएँ कि भन्ने तपाईँहरूलाई शङ्का लाग्ला, तर म आफ्ना कुराहरू स्पष्ट रूपमा क्याटेगोरिकली राख्न चाहन्छु। उहाँले के भन्नुभयो भने गाउँघरमा चलेको झर्रो भाषालाई मैले प्रयोग गरेको हुँ, मैले अन्यथा गरेको होइन। किनभने यहाँ पैसा जताततै लाग्छ, टोयलेट जाँदा पनि लाग्छ, अथवा बस्दा उठ्दा फलाना गर्दा तिलाना गर्दा भन्ने कुरो छ नि, त्यहाँ अलिकति यौनजन्य सङ्केत पनि छ कि भनेर कतिपय मान्छेले भनिरहेका छन्। र अहिले म भन्दैछु, अहिले सोसियल मिडियामा यस्ता द्वैदर्थी शब्दहरूको कारण प्र्याङ्क करिब करिब बन्द भएको अवस्था अथवा बन्द हुने अवस्थामा पुगिसक्यो।
तपाईँलाई के लाग्छ?
यो कुरा तपाईँलाई थाहा छ। बिचरा हाम्रा कपिल भाइहरू श्री स्वस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तै पटपटी घुम्ने अवस्थामा पुगिसक्नुभयो। र म तपाईँलाई के भन्न चाहन्छु भने, मेरो आफ्नो ओपिनियनको कुरा गर्नुहुन्छ भने दुर्गेश भाइले जे भन्नुभयो, जनजिब्रोमा चलेको, गाउँघरमा चलेको, म गाउँबाट आएको, मेरै स्टोरी हो भन्नुभयो। मलाई लाग्छ यो कथाको पृष्ठभूमि तयार हुनुको पछाडि चाहिँ केही समय अगाडि स्वयम्भूमा गएर भेटेन, जो फेरि अर्को किसिमको विचित्रको व्यक्तित्व हुनुहुन्छ, पहिला गलैँचा बुनेर आएर तहल्का मचाएको मान्छे, ऱ्यापको क्षेत्रमा एकदम यमबुद्ध पछि तहल्का मचाउने मान्छे, उहाँले राति हुँदो पैसा सडकभरि छरिदिनु भयो।
पैसा पैसा, यो पैसाको के काम भन्दै कुर्रिनु हो। र यो पैसा सम्बन्धी धेरै गीत बनेको छ।
जस्तै पुण्य सर होइन, अब दुर्गेश थापाले पहिला पनि धेरै अगाडि पनि रफ वर्ड बोल्दै आउनुभएको थियो गीतमा होइन, समावेश पनि भएका थिए। अहिले तपाईँको हालसालै पैसामा पनि त्यस्तै रफ वर्ड छ, कहिलेकाहीँ त बुवा आमाको अगाडि पनि यो गीतहरू हेर्न लायक हुन्छ त? अलिकति अपाच्य जस्तो लाग्दैन?
हो, म यसैमा आउँछु। अब बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्ने एउटा चलन नै छ हाम्रो जनजीवनमा। त्यसो त गाउँघरमा प्रचलित शब्द सबै बोलिदिने हो, शब्दकोशमा भएका सबै शब्द बोलिदिने हो भने समाजमा मिडियामा ती शब्द सबै आउने हो भने मिडिया हेरिसक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मिडियामा त फिल्टर भएर आउनुपर्छ नि त, चिजबिजहरू एडिट गर्नुपर्छ। कतिपय कुरा वक्ताले आपत्तिजनक रूपमा बोलेका छन् भने पनि एडिट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मैले उहाँसँग पनि स्पष्ट रूपमा भनेको छु कि समाजलाई पाच्य नहुने कतिपय रफ वर्डहरू तपाईँकोमा प्रयोग भएको छ भनेर अहिले मिडियामा सोसाइटीमा हङ्गामा मचिएको छ। के भन्नुहुन्छ दुर्गेशजी भन्ने यति ठाडो भाषा नभए पनि माइल्ड भाषामा मैले सोधेकै छु, तपाईँले सुनिहाल्नुभयो। उहाँको आफ्नै खालको स्पष्टीकरण छ। उहाँको आफ्नो स्पष्टीकरणमा मान्छेले चित्त बुझाउने नबुझाउने त्यो जस्टिफिकेसनमा मान्छेको कुरा हो। तर उहाँले एउटा कुरा अर्को इमान्दारीपूर्वक के स्वीकार्नुभयो भने, ए पुण्य दाई म कहाँ गायक हुँ र नारायण गोपालहरू जस्तो, रामकृष्ण ढकाल, राजेश पालहरू जस्तो, अथवा एक हिसाबले भन्नुपर्दा सुगम पोखरेलहरू जस्तो गायक हो र, अनि मेरो गीत दीपकराज पाठक जस्ता गीतकारले लेखेको हो र भन्ने टाइपले शब्द यो नलिए पनि उहाँले त्यसरी स्वीकार गर्नुभएको छ। यसको मतलब के हो भने उहाँले आफूलाई आलु जस्तो गायक पनि भन्नुभएको थियो। केही समय अगाडि धर्मराज थापाको एउटा गीत ह ह मले ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो रे हो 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 भन्ने टाइपको गीतलाई पनि आफ्नै पाराले गाएर धर्मराज थापाका आफन्तहरूले पनि कमेन्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले एकचोटि नारायण गोपालको गीत र भक्तराजको भनिदिएर अर्को ट्रोल पनि बनेको थियो ऋषि धमलाको प्रोग्राममा। त्यस कारणले गर्दाखेरि कन्ट्रोभर्सी किङ भनेर कतिपयले गीत सङ्गीतको क्षेत्रमा उहाँलाई नाम लिने गर्छन्, तर कमर्सियली सक्सेसफुल होला, किनभने यस्ता कुराहरू पनि मन पराउने मान्छेको जमात हुन्छ।
तपाईँलाई के लाग्छ पुण्य सर?
यो उहाँ फेरि यसको क्रेडिट उहाँलाई मात्रै जाँदैन, क्रेडिट कसलाई जान्छ भने ब्याड क्रेडिट वा गुड क्रेडिट जे भन्नुहोस्, यो अहिले ब्याटलवाला आछ नि। केही समय अगाडि पुण्य गौतमको सालो भनेर जीवलाई ट्याक्कै देखाइएको थियो नि, अब त्यो रमाइलो गरेर यो मामुवाला छाडा शब्द आदि इत्यादि जति पनि त्यहाँ प्रयोग हुन्छ र त्यहाँ जे पनि भनिन्छ त्यो भिटेनहरूले। त्यसपछि यमबुद्धमा त अलि सभ्यता थियो, त्यसपछि बिचरा आत्महत्या गरेर गए, उनलाई लाउरे भए। अब लाउरे त एउटा केसमा अहिले हिरासतमा छन् क्यारे होइन, ड्रग युजको केसमा। बिचरा उनी सुध्रिउन्, रिहाब जाउन्, उनको पनि जीवनको उत्तरोत्तर प्रगति होस् म कामना गर्न चाहन्छु।
जस्तै दुर्गेश सर होइन,
प्राय अलिकति म तपाईँलाई भन्छु, यो सोसाइटीमा एउटा भाँडभैलो हुने सम्भावना मैले देखेको छु। न्यू जेनेरेसनमा ऱ्यापप्रतिको अगाध मोह छ, त्यसले सङ्गीतको सारे ग म प ध नि स सा नि ध प आदि इत्यादिको व्याकरण भत्काएको छ। जे गाए पनि हुने, जे गरे पनि हुने। अब यो फेरि दुर्गेश एक्लो हो र केही समय अगाडि हेर्नु न, नै मलाई त्यही केटी चाहिन्छ जसरी भए पनि जे गरी भए पनि भन्ने लडीबुडी गीत पनि आयो। अनि भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने पनि आयो, प्रकाश ओझाको, प्रकाश पौडेल र प्रकाश ओझाको। त्यसै गरी जुलुस गीत, अब साउती गीत के के आयो के के आयो। र त्यसकै निरन्तरतामा शब्दहरू कस्ता हुन्छन्, सङ्गीत चाहिएन। अब यहाँ त के भने गोजीमा टन्न तपाईँको पैसा भयो भने स्टुडियोवाला तपाईँलाई हारालुस गर्न यदि विदेशबाट आउँदै हुनुहुन्छ भने एयरपोर्टमै जान्छन्, अनि तपाईँलाई केही पनि चाहिँदैन। पहिला पहिला गायक हुन रेडियो नेपालको स्वर परीक्षा यानि कि आइरन गेट क्रस गर्नु पर्थ्यो, अहिले केही पनि चाहिँदैन। तपाईँ मजाले जहाँ बसेर पनि गीत गाउन सक्नुहुन्छ, पैसा भएपछि पुग्यो, भाइरल भएपछि पुग्यो। मलाई त झन्डै च्याप्प समातेर गायक बनाइसकेका थिएँ म युट्युबमा भाइरल भएको समयमा। अहिले पनि भनिराख्छन् मलाई, लौ न एउटा गीत गाइदिनु पर्यो। अब म गायक हो र थोरै गाउन, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कतिले त मलाई व्यङ्ग्य गर्छन्, दुर्गेश थापाको जति त तपाईँको पनि स्वर छ भन्छन्, यो बोरा च्यातिए जस्तो स्वरले कोही पनि गायक हुन सक्दैन भनेर मैले आफू टकटकिन्छु।
तपाईँलाई के लाग्छ पुण्य सर, दुर्गेश थापाले जहिले पनि रफ वर्ड प्रयोग गर्ने बित्तिकै गीतहरू हिट भएका छन् होइन, फेरि पनि गीत हिट बनाउनुको लागि उहाँले रफ वर्ड हाल्नुभयो, के लाग्छ तपाईँलाई?
तपाईँले यो 10 वर्षमा होस सम्हालेदेखि यता टाढा नजानुहोस्, 10 वर्षमा होइन एकै वर्षमा कति गीत सुन्नुभयो, कति भाइरल भयो होलान्। तपाईँलाई एउटा कुरा म भन्छु, मिलियन क्लबमा पसेका गीतहरू के नारायण गोपालको केही 1-1.5 लाख हेरिएको गीत जति महान छन्, भक्तराज आचार्यको जति महान छन्, रफीको भन्दा बादशाहको गीत हिट हुन्छ इन्डियामा। रफीको भ्युज आउँदैन, लता मङ्गेशकरको भन्दा अर्को कुनै सडकको यस्तै रफ गायिकाको गीत हिट हुन्छ भन्ने बित्तिकै हिट हुनु एउटा कुरा हो, हिट खानु एउटा कुरा हो, महान सङ्गीत सृजना गर्नु अर्को कुरा हो। त्यसकारण सङ्गीतका तपस्वीहरू, त्यागीहरू अहिले पनि छन् र मलाई जहाँसम्म लाग्छ नेपाली सङ्गीत आकाशमा झिलिक्क देखिएर मिलिक्क हराउने यो किसिमको यो धुमकेतु जस्ता गीतकार अथवा गायकहरू, सङ्गीतकारहरूको कुनै कमी छैन। वर्षायामका जुका जस्तो सलबलाइरहेका हुन्छन्। र जहाँसम्म यो दुर्गेश थापाजीको गीत हो, म एक्लो दुर्गेश थापालाई यसको जस वा अपजस दिन चाहन्न। म के भन्छु भने दुर्गेश भाइ, तपाईँ गायक भनेर अगाडि आउन चाहनुहुन्छ भने तपाईँ थानेश्वर गौतम कहाँ गएर सारे ग म प ध निसाको राम्रो स्कुल लिनुहोस्, स्कुलिङ लिनुहोस्, किनभने तपाईँकै गाउँले दाजुभाइ हो उहाँ पनि। त्यस कारणले गर्दाखेरि थानेश्वर गौतमको त म भन्छु, मैले उहाँलाई भनेको पनि थिएँ, तपाईँका गीतहरू तिम्रो यादहरू मलाई छोएर जान्छन्देखि भेटिनु त के भन्ने एउटा यस्ता गीतहरू, थानेश्वर गौतमको नाम थाहा छैन तर गीतहरू त्यति हिट छन्। महान गीतहरू, गायक मर्छ तर गीत अमर हुन्छ अरे कि गायकको नाम तपाईँलाई थाहा हुँदैन। बब मार्लीलाई एउटा कुरा सोधेको थियो, बुफेलो सोल्जर्स जब आयो मार्केटमा उनले भनेका थिए दुनियाँले बब मार्ली भन्ने नाम भुल्दा हुन्छ तर बफेलो सोल्जर्स भन्ने गीत चाहिँ जहिले पनि याद गरौँ भनेर उनले भनेका थिए। Bobby Sanders we shall overcome भन्ने गीत तपाईँले सुन्नुभएको छ र त्यो गीत बबी स्यान्डर्सको हो भन्ने धेरै कमलाई थाहा छ, तर we shall overcome भन्ने गीत कति ठाउँमा हो, हामी जित्नेछौँ भनेर यहाँ रामेश सरले पनि गाएका छन्। संसारमा धेरै भाषामा अनुवाद भएको छ।
त्यसो भए तपाईँलाई दुर्गेश थापाले गाएको गीत चाहिँ कतिको मनपर्छ?
अब हेर्नुहोस्, यसो टाइम पास गर्न काहीँ काहीँ बजाइयो भने कान थुन्नु हुँदैन, सुन्नुपर्छ।
अनि त्यो वर्ड आउला नि, रफ वर्ड सुन्नुहुन्छ?
होइन, रफ वर्डको कुरामा त मैले के भने याद गर्नुहोला, शब्दहरू कति महत्त्वपूर्ण हुन्छन् भने स्वर सम्राट नारायण गोपाल त्यत्तिकै नारायण गोपाल भएको होइन। राष्ट्रकवि माधव प्रसाद घिमिरे, संयोगले आज दुवै यो धरतीमा हुनुहुन्न, तर नगेन्द्र थापाको एउटा संस्मरण मैले पढेको थिएँ, उहाँले लेख्नु भएको थियो, नारायण गोपालले जब त्यो एउटा गीत प्राप्त गर्नुभयो गीतकार माधव घिमिरेबाट, आजै र राति के देखे सपना मैमरी गएको मर्स्याङ्दी नदी भन्ने शब्द प्रयोग भएको हुनाले उहाँले मर्स्याङ्दी नदी नै देखेको रहन्छ। अनि नारायण गोपाल खुद त्यहाँ गएर मर्स्याङ्दी नदी देखेर त्यहाँको माछा खाएर अनि मात्रै आएर गीत रेकर्ड गर्नुभयो अरे। नारायण गोपाललाई मन नपरेको वर्डहरू भयो भने उहाँले क्यासेट कच्याक कुचुक पार्नुहुन्थ्यो, अहिलेको जस्तो समय थिएन।
जस्तै पुण्य सर,
त्यसकारण मैले भन्न खोजेको शब्दहरू भनेका ब्रह्म हुन्, शब्दमा ओज हुन्छ, तागत हुन्छ, शक्ति हुन्छ, चराचुरुङ्गीलाई पनि मन्त्रमुग्ध पार्ने तागत हुन्छ। गाईले कम दुध दिँदा राम्रो सङ्गीत सुनाइदियो भने राम्रो दुध दिन्छ भन्ने पनि चलन छ। अब अहिलेको गीत त के हो भने तपाईँ सुन्नुहुन्छ, आज सुन्नुहुन्छ, भोलि हिट हुन्छ, अनि एक हप्तापछि त्यो बिलाएर जान्छ। त्यस्तो पनि कुनै गीत हुन्छ?
जस्तै अहिले भर्खरै मात्र उहाँले गीत निकाल्नुभयो हिजो मात्र होइन, पैसा पैसा पैसा, त्यसमा वर्ड सुनियो कि हग्न पनि पैसा, पिसाब फेर्न पनि पैसा, ठोक्न पनि पैसा भनेको छ।
होइन, एकछिनको लागि, एकछिन सुन्नुहोस्, त्यो ठोक्न भनेको मान्छेलाई सुपारी दिएर मार्न काट्न भने हो कि अथवा अर्को शब्दमा प्रयोग गरे हो, त्यो उहाँले जान्ने कुरा हो।
तपाईँलाई के लाग्छ यो शब्द के हो? ठोक्न पनि पैसा भनेको के हो?
हामी अन्तर्यामी होइन, म कुनै नास्त्रेदमस होइन, म कुनै रिठे झाँक्री होइन, बनझाँक्री लगेर मलाई दीक्षा दिएको छैन।
यसको बारेमा तपाईँले चाहिँ दुर्गेशसँग गएर चाहिँ छिनोफानो गर्ने किन
होइन, मैले त स्पष्ट रूपमा उहाँसँग कुरा गरिसकेँ नि त फोनमा, अहिले सुनिहाल्नुभयो नि।
सुनिहालेँ,
त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू यस्ता हुन्छन्, द्वैध अर्थी हुन्छन् कि त्यसले दोहोरो शब्द लाग्छ होइन।
डबल मिनिङ।
अब एउटा युवती कहाँ गएर तपाईँले मलाई दुध दिन्न खाउँ भन्दा त्यसको अर्थ गलत लगाउने मान्छे पनि त हुन्छन् नि, तर उनले गाईको दुध दुहेर ल्याएकी छिन् भने त दुध दिन्छन् नि त उनले। त्यस कारणले गर्दाखेरि यस्ता द्वैधार्थी कुराहरू बढी गर्ने, समाजलाई भ्रमित पार्ने कामहरू पनि हुन्छ।
त्यसमा हामी अन्तिममा छौँ सर, पुण्य सर है,
अब यस्तो दुर्गेश भाइलाई म के भन्छु भने जब उहाँले आफू गायक नभएको स्वीकारिसक्नुभयो भने उहाँले त एउटा फन्डा गर्नुभयो, उहाँले एउटा रमाइलो गर्नुभयो, जोक्स गर्नुभयो। एक हिसाबले भन्नुपर्दा म सङ्गीतकार, गीतकार, गायक होइन भनेर स्वीकारिसकेपछि अब बाँकी विवाद गर्नु, भाउतो गर्नु, अब गाँड कोराकोर भुँडी फोराफोर गर्नु, उहाँलाई हिलो छ्याप्नुको कुनै जरुरी पनि छैन, औचित्यता छैन।
दुर्गेश थापामाथि तपाईँको ठाडो चेतावनी छ कि छैन?
चेतावनी भन्दा पनि निःशुल्क सुझाव म उहाँलाई के दिन्छु भने उहाँ मूलत मोडल हो, उहाँ मोडलिङ गर्ने मान्छे हो। अब यो अर्को पड्को तेलको धुप भने जस्तो कहिलेकाहीँ मान्छेहरू अब jack of all master in none भन्छ नि, सबैतिर विज्ञ जस्तो तर काहीँ पनि विज्ञता हासिल नगर्ने त्यस्तो टाइपको व्यक्तित्व पनि हामीले देखेका छौँ। दुर्गेश थापाले आफूलाई भर्सटाइल पर्सनालिटी बनाएको होला, पैसा फेरि दुर्गेशले आफ्नो जीवनमा मनज्ञ कमाए होलान्, मोजमस्ती गरे होलान्, दुःख पनि गरे होलान्, लाउरेको छोरो, त्यति एकाडेमिक क्वालिफिकेसन छैन, पढाइ लेखाइ।
तपाईँलाई दुर्गेश थापाको स्वर चाहिँ सुन्न लायक छ छैन तपाईँलाई के लाग्छ?
नालायक भए त सुन्दैन थिए नि त्यति मान्छेले, सुने त दुर्गेश थापामा केही न केही त छ नि त, दुर्गेश थापामा केही न केही अब मान्छेलाई टिकाएर राख्ने, हेराउन बाध्य हुने। एउटा कुरा म तपाईँलाई भन्छु, गीतहरू भनेको हेर्ने माध्यम बनाएको त पश्चिमा सभ्यतामा माइकल ज्याक्सनले हो। माइकल ज्याक्सनले ब्रेक डान्स, डिस्को डान्स आदि इत्यादिबाट गीत भनेको मूलत सुन्न लायक हुनुपर्छ अरे के, सुनेर रमाउने हो। आनन्दसँग दिव्य अलौकिक लोकमा मानौ स्वच्छन्द नील गगन मुनि हावामा कावा खाइरहेका स्वतन्त्र पन्छी जस्तै उडान भर्न सक्नुपर्छ। तपाईँले कल्पनाको अलौकिक दिव्य लोकमा पुर्याइदिन्छ मिठो सङ्गीतले, होइन? मेलोडियस सङ भनेको के त? सङ्गीत हुन्छ, गीत हुन्छ, शब्द हुन्छ, गायक त्यो तालमा डुब्छ, त्यो तलाउमा, त्यो पोखरीमा, त्यो समुद्रमा डुबिसकेपछि उसले सङ्गीतको मोती टिपेर ल्याउँछ। आज पनि उहिले उहिले सुनेको झमझम झमझम पानी पर्यो आषाढको रात अहिले पनि छ नि त। कहाँ उहाँ कलकत्तामा रेकर्ड गरेको मेलुवा देवीको पहिलो गीत रे, हाम्रो हजुरबा जन्मिएको पालाको गीतहरू त गीत भनेको त त्यस्तो हो नि त, होइन? तर आजकल गीत कस्ता छन् भने हजारौँ आउँछन्, इन्क्युबेटरले चल्ला उत्पादन गरे जस्तो, हाइब्रिड चल्ला उत्पादन गरे जस्तो गीत त जसले पनि गाइदिन सक्छ, या जो पनि गायक हुन सक्छ। कभर सङको नाममा गीत यति बिग्रिएको छ अहिले, त्यस कारणले गर्दाखेरि यो विकृति विसङ्गतिको बाढीमा पाँगो माटो पनि आउँछ, या असल गायक पनि आउँछन् र दुर्गेश थापाले चाह्यो भने आफ्नो बाटो बदलेर आफूलाई राम्रो गायक पनि बनाउन सक्छन्।
ओके, समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरूलाई र इभन दुर्गेश थापाजी, तपाईँले पनि यो भिडियो हेर्नुहोला। तपाईँप्रति कुनै आग्रह वा द्वेष छैन, तपाईँप्रति सद्भाव र अनुराग नै छ र तपाईँले एउटा कुरा इमानदारीपूर्वक स्वीकारेकोले म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले आफूलाई गायक भन्नु कमसेकम भएन।
Okay, thank you sir.
Thank you so much.